आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामी सबै धेरै मिडियाहरू छौँ यहाँनिर र सामूहिक रूपमा यति बेला मेघाजी पनि हुनुहुन्छ, उहाँको आमा पनि हुनुहुन्छ। बाध्यतावश करेन्ट लागेर दुई हात गुमाउनु भएकी मेघाजी आज अलौकिक शक्तिशाली माताजीको घरमा हुनुहुन्छ र माताजीले उहाँलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएका कारणले गर्दाखेरि यति बेला हामी उहाँको घरमा आएका छौँ र माताजीकोमा आइरहँदाखेरि अब माताजीले कस्तो सहयोग गर्नुहुन्छ यसको बारेमा त हामी केही क्षण पछाडि तपाईँलाई स्क्रिनमै नै देखाउनेछौँ र हामी केही कुराहरू सोध्न चाहन्छौँ मेघाजीलाई। मेघाजी, के छ खबर?
हजुर ठिकै छ।
तपाईँ विराटनगर जानुभएको थियो, कहिले आउनुभयो?
हजुर अस्ति बेलुका आएको।
के छ आर्थिक सहायताहरू उठ्ने क्रम कतिको छ?
हजुर सहयोग गरिराख्नु भएको छ, कल गर्नुभएको छ, सबैजनाले माया गरिराख्नु भएको छ।
अहिलेसम्म कति जति सङ्कलन भयो त?
हजुर अहिलेसम्म चाहिँ 9 लाख जति भएको छ।
9 लाख जति भयो। कति जति लाग्छ उपचार गराउन भनेर भन्नुभएको छ?
60-70 लाख जति लाग्छ भन्नुभएको छ एउटा हात लाउनलाई।
अब मातासँग
तपाईँले घर खर्च बेहोर्ने नि त्यही पैसाले हो कि के हो?
हजुर होइन,
कहाँबाट आय स्रोत जुटाइराख्नु भएको छ अहिलेसम्म?
आय स्रोत अब घरबाटै
घरमा केही त स्रोत होला नि त तपाईँको कमाउने।
बाबा हुनुहुन्छ नि, बाबाले जब गर्नुहुन्छ, सानो सहकारी छ, सहकारी कार्यालयमा पिउन हो बाबा, अनि बाबाकै तलबले चलिरहेको छ अहिले त।
जस्तै अब आज माताजीको घरमा आइरहँदाखेरि तपाईँले माताजीलाई चिन्नु भएको थियो कि थिएन?
हजुर चिनेको थिइनँ।
चिन्नु भएको थिएन है। अब आजदेखि तपाईँलाई चाहिँ उहाँले सहयोग गर्न आँट्दै हुनुहुन्छ, जुन भेट्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर खुसी लागिरहेछ।
कस्तो
माताजीसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, कसरी बोलाउनु भयो त्यो भनिदिनुहोस् न।
हजुर माताजीसँग त अब भेट त मजाले भइसकेको छैन, भर्खरै आएको म।
कसरी भेट भयो उहाँसँग, अहिले कसरी कुरा भयो?
मैले माताजीको भिडियोहरू पनि हेरेको थिइनँ, अनि सहयोग गर्नुहुन्छ भनेर चाहिँ म आएको।
माताले तपाईँलाई प्रत्यक्ष रूपमा सहयोग गर्छु भन्नुभयो कि अनि तपाईँलाई के मार्फतबाट तपाईँ जोडिनु भयो कि माता?
हजुर दादाले बोलाउनु भएको।
जस्तै माताजीको लागि म तपाईँहरूलाई भन्न पनि चाहन्छु, माताजीले हामीसँग कुरा गर्दाखेरि चाहिँ कोही अप्ठ्यारोमा पर्नु भएको छ भने भन्नुहोस्, म उहाँलाई सहयोग गर्छु भन्नुभएको थियो। सोही कारणले गर्दाखेरि मेघाजी हुनुहुन्छ है, यस्तो यस्तो अवस्था छ उहाँको भनेर मैले भनेको कारणले गर्दाखेरि ए मेरो गाउँको हुनुहुँदो रहेछ र मेघाजीलाई तपाईँ हाम्रो घरमा लिएर आउनुहोला, म दुईपल्ट गाडीमा हिँड्दाखेरि मलाई समस्या भयो, सोही कारणले गर्दाखेरि म माताजीलाई चाहिँ माताजीले चाहिँ जुन भन्नुभएको थियो म मेघालाई सहयोग गर्न चाहन्छु भनेर, सोही कारणले गर्दाखेरि आज कार्यक्रम बनेको हो।
वर्षमा मिडियामा आइराख्दाखेरि खासै त्यस्तो बोल्न लजाउँदिनँ र हिचकिचाउँदिनँ पनि, खासै कोही पत्रकारसँग डराएर बोलेको पनि काहीँ देख्दिनँ पनि। आजभन्दा 10 वर्ष अगाडि भेटेका एकजना गुरु पण्डित पनि देखिरहेको छु, अहिले भेटिरहेको छु। उहाँ पोखराको हुनुहुन्छ, उहाँ कमल पौडेल हुनुहुन्छ, उहाँ ज्योतिषी हुनुहुन्छ। म ज्योतिषीहरूलाई पनि मान्छु। म ओरिजिनल र सकारात्मक ज्योतिषीहरूको भलाइको साथमा हामी अगाडि बढेका छौँ। समाजका विकृति विसङ्गतिहरूलाई यही माता र पिताहरूले धेरै बिगारेका छन्, ज्योतिषीहरूले, माताहरूले यी बिगारेका यी सब चिजहरूलाई हामीले सपार्ने बाटोमा सही ढङ्गमा सही कुराबाट हामी अगाडि बढाउँदै समाजलाई चाहिँ विकृतिको त्यो थुप्रोलाई उज्यालो बनाउँदै त्यो भत्काउँदै हामी अगाडि बढेका छौँ जस्तो मलाई लाग्छ। र मैले पनि धेरैजनाको तपाईँहरूले यो काम गर्नुभएको छ, योभन्दा ठुलो काम मैले व्यक्तिगत यहाँ गरिरहेको हुन्छु। रुँदै आउनुहुन्छ, सुसाइड गर्न यसो डोरी मात्रै लाउँदै थिएँ, माताको इन्टरभ्यू के आयो, कान सुनेको जाउँ त्यहाँ त जस्तो लाग्यो, म आएँ पनि भन्नुहुन्छ। भनेपछि मैले पनि धेरैलाई बचाइराखेको छु नि त। यो यहाँ आएर डेली त्यहाँ ढोकामा आएर चेक गरेर क्यामेरा खिचे पनि हुन्छ पत्रकारजी। यसरी नै काम गर्दै म चाहिँ समाजसेवाको बाटोमा छु। तर कतिपय मान्छेहरूले नि माताजीले चाहिँ कसैलाई सेवै गरेन भन्नुहुन्छ होला। सेवा त वर्षौँदेखि गर्दै आएको छु, तर अहिले 2-3 दिन भयो 2-4 मिडियामा सामाजिक काम गरेको जस्तो पनि देख्नुहुन्छ होला। थोरै आफ्नो तर्फबाट हुन त धेरै ज्योतिषीहरूले काहीँ सहयोग गरेको मैले देखा पनि छैन, कुनै माताजीहरूले पनि गएर गरिहालेको पनि देखिहालेको छुइनँ। भने कोही धेरै मान्छेहरू चाहिँ आफ्नो कुराहरू प्रचार नगर्ने खालका पनि हुनुहुन्छ भने आज यो मिडिया आइदिनु भयो, मलाई पनि प्रचार गर्नु त मन थिएन, तर यो नौलो आवाज पत्रकारले चाहिँ थुप्रै पत्रकार बोकेर आउनुभएछ। मैले पनि मेरा 2-4वटा मिडियाहरूलाई बोलाएँ, खुसी लाग्यो। मैले थोरै रकम अलिकति भए पनि सहयोग गरेँ भनेर फेरि नउडाइदिनु होला, नहाँसिदिनु होला। म त हात हेरेर गरी खाने त मान्छे हो नि, जोगीहरूले के ठुलो काम गर्न सक्छन् र? त्यो त हामी जनताहरूले त्यत्रो ट्याक्स तिरेको पैसा नेताजीहरू उहाँ स्टेडियम बनाउनलाई उहाँ जनतालाई पैसा उठाऊ भन्नुहुन्छ, कतितिरको ट्याक्स दुनियाँ छ। हो, यस्ता यो सेवा गर्नुहोस्, हजार हजार सहयोग गर्नुभयो भने पनि नि बहिनीको जिन्दगीले ठुलो फराकिलो त्यो पहाड भत्काउँदै चाहिँ उकास्दै उनको समाज बदल्ने काम गर्नेछ भन्दै म चाहिँ बहिनीको यो नामसहित, नाम पनि अति नै राम्रो छ, यो नामसहित काम पनि बलियो होस् हात छैन, मेरो खुट्टा छैन भनेर दुखी हुनु पर्दैन। बहुतै भाग्यमा सधैँ सधैँ गरिराख्न पाऊँ भन्ने लागेको छ नानी है, आशीर्वाद छ।
हजुर हजुर हुन्छ।
र बहिनी जस्तै फेरि नहाँसिदिनु होला, म लाखौँ लाख हजारौँ गर्न मैले लाखौँ सकिनँ, थोरै सहयोग बहिनी जस्तै धेरैलाई मैले गरिराखेको छु, तर बहिनीलाई मनबाट मेरो घरमा बोलाएर केही गर्न पाएँ र यी मिडियाहरू आइदिनु भयो। यति धेरै दुःख पाउनु भएको छ क्या यो नेपालका मिडियाहरूले, बिचरा समस्या विकृति उत्तिकै छ, यी विकृति विसङ्गतिहरूलाई उजागर गर्दै यी यस्ता बिचरा समाजका पीडितहरूलाई उद्धार गरिदिन भनेर लागि परिदिनु भएको छ। तपाईँ मेरा सम्पूर्ण तमाम पत्रकार दाईहरू भाइहरूलाई धेरै धेरै नमस्कार र बहिनी दिदी बहिनीहरूलाई पनि नमस्कार।
भेट्न भनेर आएको थिएँ, मलाई धेरै खुसी लाग्यो। म पनि एउटा महिला समाजसेवी हो, महिलासँगै काम गरिरहेको हुनाले मलाई नि यस्तो महिलाहरूलाई हरेक ठाउँमा महिलाहरूलाई म अगाडि बढाउनु चाहिँ महिला हिंसाको विषयमा छ, त्यस्तो विषयहरूलाई लिएर म पनि अगाडि बढिरहेको छु। र अहिले म सङ्घीय समाजवादी फोरम नेपालको पनि केन्द्रीय सचिव पनि छु अनि विद्यार्थीको। अनि मेरो नाम रिता यादव हो। म घर चाहिँ मेरो दाङै हो। म पनि धेरै नसकेपछि म माताजीको भक्त हो।
माताजीको भक्त धेरै वर्षदेखि उहाँ पनि
माताजीलाई भेट्न आएबेला म यति सहयोग गर्न धेरै नसके पनि यति नै सहयोग गर्न पाउँदा म आफूलाई धेरै भाग्यमानी ठान्छु। र म यहाँलाई पनि अब यस्तै सहयोग सबैले गरून् र हाम्रो जुन चेलीबेटीलाई यस्तो भइरहेको छ, यस्तो समस्याहरू भइरहेको छ, त्यो समस्यामा सबैले साथ दिउन्। आज उहाँलाई भएको छ, भोलि हामीलाई हुन्छ, त्यो सम्झना लिएर सबैले साथ दिउन् भन्न चाहन्छु।
हजुर thank you.
दिदीले जुटियो होइन। अब सम्पर्क नम्बर र तपाईँहरूसँग म अवश्य पनि अपडेटमै छु। मैले अहिले मात्रै म व्यक्तिगत रूपमा काठमाडौँको यो घुमाइमा आएको अहिले मात्र 2000, म पनि अब त्यस्तै व्यक्ति हो, अब तपाईँहरूलाई थाहा छँदैछ। अहिले पछि म पोखरा छु र परिस्थिति मिल्यो र संयोग मिल्यो भने त अवश्य पनि म गर्नेछु।
मैले त्यही भएर नि बोलाएको कि अलिकति
अहिले मात्र मेरो पकेट खर्च यो घुमफिरको लागि आएको चिजबाट मैले बहिनीलाई गरेँ र तपाईँले अवश्य पनि अघि दिदीले भनिसक्नु भएको छ, आत्मविश्वास नगुमाउनुहोस्। अरू सबै चिज गुमे पनि आत्मविश्वास नगुमिसके पछाडि भगवान्ले हामी विश्वास मानिन्छ र भोलि आफ्नो बाटो आउँछ। तर हरेक समस्याका पछाडि समाधानको उपायहरू छ, समाधानको उपाय आउँदैछ र यो मिडिया मार्फत अवश्य पनि पठाइराख्नु भएको छ।
हजुर
तपाईँहरू ढुक्कसँग आफ्ना कुरा मलाई सहयोग गरिदिनुहोस् होइन, थोरै धेरै जे गरिदिनुहोस्, तपाईँहरूको सानो सहयोगले मेरो पनि जीवन तपाईँको चाहिँ उज्यालो बन्छ, तपाईँहरूलाई पनि आशिष लाग्नेछ भनेर मिडिया सामु तपाईँहरूले चाहिँ त्यो अलि प्रष्टसँग बोलेर आफ्ना धारणा राखिदिनुहोस्। हजुरलाई धन्यवाद। हजुर आमालाई विशेष धन्यवाद।
हजुर हजुरहरूलाई पनि धन्यवाद।
नमस्कार।
यता मेरो भक्त पनि हुनु।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामी सबै धेरै मिडियाहरू छौँ यहाँनिर र सामूहिक रूपमा यति बेला मेघाजी पनि हुनुहुन्छ, उहाँको आमा पनि हुनुहुन्छ। बाध्यतावश करेन्ट लागेर दुई हात गुमाउनु भएकी मेघाजी आज अलौकिक शक्तिशाली माताजीको घरमा हुनुहुन्छ र माताजीले उहाँलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएका कारणले गर्दाखेरि यति बेला हामी उहाँको घरमा आएका छौँ र माताजीकोमा आइरहँदाखेरि अब माताजीले कस्तो सहयोग गर्नुहुन्छ यसको बारेमा त हामी केही क्षण पछाडि तपाईँलाई स्क्रिनमै नै देखाउनेछौँ र हामी केही कुराहरू सोध्न चाहन्छौँ मेघाजीलाई। मेघाजी, के छ खबर?
हजुर ठिकै छ।
तपाईँ विराटनगर जानुभएको थियो, कहिले आउनुभयो?
हजुर अस्ति बेलुका आएको।
के छ आर्थिक सहायताहरू उठ्ने क्रम कतिको छ?
हजुर सहयोग गरिराख्नु भएको छ, कल गर्नुभएको छ, सबैजनाले माया गरिराख्नु भएको छ।
अहिलेसम्म कति जति सङ्कलन भयो त?
हजुर अहिलेसम्म चाहिँ 9 लाख जति भएको छ।
9 लाख जति भयो। कति जति लाग्छ उपचार गराउन भनेर भन्नुभएको छ?
60-70 लाख जति लाग्छ भन्नुभएको छ एउटा हात लाउनलाई।
अब मातासँग
तपाईँले घर खर्च बेहोर्ने नि त्यही पैसाले हो कि के हो?
हजुर होइन,
कहाँबाट आय स्रोत जुटाइराख्नु भएको छ अहिलेसम्म?
आय स्रोत अब घरबाटै
घरमा केही त स्रोत होला नि त तपाईँको।
बाबा हुनुहुन्छ नि, बाबाले जब गर्नुहुन्छ, सानो सहकारी छ, सहकारी कार्यालयमा पिउन हो बाबा, अनि बाबाकै तलबले चलिरहेको छ अहिले त।
जस्तै अब आज माताजीको घरमा आइरहँदाखेरि तपाईँले माताजीलाई चिन्नु भएको थियो कि थिएन?
हजुर चिनेको थिइनँ।
चिन्नु भएको थिएन है। अब आजदेखि तपाईँलाई चाहिँ उहाँले सहयोग गर्न आँट्दै हुनुहुन्छ, जुन भेट्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर खुसी लागिरहेछ।
कस्तो?
माताजीसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, कसरी बोलाउनु भयो त्यो भनिदिनुहोस् न।
हजुर माताजीसँग त अब भेट त मजाले भइसकेको छैन, भर्खरै आएको म।
कसरी भेट भयो उहाँसँग, अहिले कसरी कुरा भयो?
मैले माताजीको भिडियोहरू पनि हेरेको थिइनँ, अनि सहयोग गर्नुहुन्छ भनेर चाहिँ म आएको।
माताले तपाईँलाई प्रत्यक्ष रूपमा सहयोग गर्छु भन्नुभयो कि अनि तपाईँलाई के मार्फतबाट तपाईँ जोडिनु भयो कि माता?
हजुर, दादाले बोलाउनु भएको।
जस्तै माताजीको लागि म तपाईँहरूलाई भन्न पनि चाहन्छु, माताजीले हामीसँग कुरा गर्दाखेरि चाहिँ कोही अप्ठ्यारोमा पर्नु भएको छ भने भन्नुहोस्, म उहाँलाई सहयोग गर्छु भन्नुभएको थियो। सोही कारणले गर्दाखेरि मेघाजी हुनुहुन्छ है, यस्तो यस्तो अवस्था छ उहाँको भनेर मैले भनेको कारणले गर्दाखेरि ए मेरो गाउँको हुनुहुँदो रहेछ र मेघाजीलाई तपाईँ हाम्रो घरमा लिएर आउनुहोला, म दुईपल्ट गाडीमा हिँड्दाखेरि मलाई समस्या भयो, सोही कारणले गर्दाखेरि म माताजीलाई चाहिँ माताजीले चाहिँ जुन भन्नुभएको थियो म मेघालाई सहयोग गर्न चाहन्छु भनेर, सोही कारणले गर्दाखेरि आज कार्यक्रम बनेको हो।